वातावरणको विनाश होइन, विकासको लागि अघि बढौँ। वातावरणको विनाश होइन, विकासका लागि लडौँ। वातावरण संरक्षणलाई सधैँ सधैँ अघि बढौँ। वातावरण संरक्षणको लागि सधैँ अघि बढौँ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आदरणीय यस गङ्गाजमुना गाउँपालिका ग्रिन तारा र प्रयास नेपाल शाखाबाट आयोजित यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै यस मञ्चमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण अतिथि महानुभावहरू र समयको मूल्य मान्यता बताउन बस्नुभएका समय सूचकज्यू र म र मेरा अन्य वक्ता साथीहरूको भनाइलाई दुधको दुध र पानीको पानी छुटाउनु बस्नुभएका निर्णायक मण्डलज्यूहरू र अन्य विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू र यहाँ उपस्थित प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म आशिष आले मगर र सिंह शिवालय माविको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब म ढिला नगरी आज मिति 2081 साल 2 महिना 23 गते अर्थात् जुन 5 को दिन वातावरण संरक्षण दिवसको दिनमा यस पालिकामा भइरहेको अन्तर्विद्यालयनात्मक पालिका स्तरीय वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका भन्ने विषयमा केही मनमा उठेका तर्कहरू हजुरहरूको सामने पेश गर्नको लागि सभापति महोदयसँग अनुमति चाहे। सभापति महोदय, सगरमाथाको उचाइ र समुद्रको गहिराईमा जानुभन्दा पहिला त्यसको नाप लिन आवश्यकता छ। त्यसरी नै कुनै पनि विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि त्यसको परिभाषा जान्नु निकै आवश्यकता छ। वात जोड आवरण मिलेर बनेको एक तत्सम शब्दलाई नै वातावरण भनिन्छ। अतः हाम्रो वरपर रहेका यी सजीव, निर्जीव, जैविक तथा अजैविक तत्त्वहरूको एक समष्टिगत रूपलाई नै वातावरण भनिन्छ। यी वातावरण अन्तर्गत हावा, पानी, सूर्य ऊर्जा, माटो यी सम्पूर्ण वातावरणकै परिभाषा अन्तर्गत पर्दछन्। यसलाई राम्रोसँग हेरचाह गर्ने, यसको रेखदेख गर्ने र यसको हिफाजत गर्ने प्रक्रियालाई नै वातावरण संरक्षण भनिन्छ र निश्चित घेराभित्र रहेर दिनहुँ शिक्षा आर्जन गर्नका लागि आएका सिकारुलाई विद्यार्थी भनिन्छ। महोदय, यस अनन्त ब्रह्माण्डमा पृथ्वी मात्र एक यस्तो ग्रह हो जहाँ अनुकूल वातावरण र सजीव प्राणीहरूको जन्म भएको छ। यस धरतीमा अवस्थित सम्पूर्ण सजीव प्राणीहरूको बाँच्ने आधार नै वातावरण हो। एक हिसाबले भन्नुपर्दा त वातावरण भनेको हामीहरूलाई भगवानले दिएको एक वरदान हो। यसलाई हामीहरूले राम्रोसँग जोगाइराख्न विद्यार्थीहरूको अहम भूमिका हुन्छ। हाम्रो देश नेपाललाई हेर्नुहोस्, हाम्रो देश नेपाललाई भन्ने बेलामा के हरियो वन नेपालको धन भनेर चिन्ने गरिन्छ, तर ती स्वर्गका बगैँचा जस्ता सुन्दर वनहरूलाई हामीहरूले फडान गरेका छौँ, तिनीहरूलाई ढालेका छौँ। त्यसको कारणले गर्दाखेरि त अहिले हरियो वन नेपालको धन भन्न पनि सुहाउने छैन। यो त जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भनेको जस्तो भएन र महोदय, के यही हुन् नेपालको वातावरणको संरक्षण? वातावरण संरक्षणमा विद्यार्थीहरूको एकदमै निकै अहम भूमिका रहेको हुन्छ, किनभने विद्यार्थीले विद्यालयमा गएर विभिन्न शिक्षक, पाठ्यपुस्तक तथा विभिन्न प्रविधिहरू मार्फत वातावरणको बारेमा महत्व र आवश्यकताहरू निष्पक्ष रूपमा बुझिसकेका हुन्छ। यसको बारेमा विद्यार्थीहरूले आफ्नो तौरबाट भूमिकाहरू निर्वाह गर्न, विभिन्न खालको भूमिकाहरू निर्वाह गर्न सक्छन्। विद्यार्थी भनेको भविष्यको परिवर्तनको एक संवाहक हुन्। विद्यार्थीले नै भविष्यको सर्वपक्षीय विकास गर्नको लागि मद्दत गर्छ र विद्यार्थीहरूले वातावरण संरक्षण गर्न र वातावरणलाई दिगो बनाएर भावी पुस्ताहरूलाई हस्तान्तरण गर्न पनि विद्यार्थीहरूको भूमिका रहेको हुन्छ। यस समाजमा हामीहरूले विभिन्न अध्यक्ष जनताहरूलाई र यस्ता वन विनाश गरेका मानिसहरूलाई हामीहरूले वातावरण संरक्षण गर्नुपर्छ भनेर सचेत गर्न सक्छौँ र साथै विभिन्न कार्यक्रम तथा आयोजनाहरूमा हामीहरू संलग्न भएर त्यस सम्बन्धी विभिन्न हामीहरूले राय र सल्लाहहरू दिएर वातावरण संरक्षण गर्न भूमिका हुन्छ। महोदय, सभापति महोदय, विद्यार्थीहरूलाई एक चेतनशील मानिस पनि भनिन्छ। विद्यार्थीहरूले हरेक राष्ट्रमा चेतनाहरू फैलाउने गर्छ। त्यसले प्रत्येक नागरिकहरूलाई आफ्नो दायित्व बोध गराउन मद्दत गर्छ। विभिन्न पोस्टर पम्पलेटहरूमा विद्यार्थीहरूले विभिन्न सामाजिक सञ्जालहरूको मार्फत विद्यार्थीहरूले वातावरणको महत्व र आवश्यकताहरू पोस्ट गर्ने हो भने वातावरणको संरक्षण हुन सक्छ। यो वातावरण भनेको के हो? हाम्रो आमा हो। हाम्रो आमाले हामीहरूलाई जन्म दियो र हामीहरूलाई आमाले जन्म दिएको आमालाई नै हामीहरूले आज विनाश गरिरहेको छौँ। यो त सरासर पाप हो महोदय। के यही हो हामीहरू आमाले दिएको जन्म? भन्नुहोस्। यसलाई भन्ने हो भने त हामीहरू सम्पूर्ण मानिसहरू पापी हौँ। हो, विकास पनि चाहिन्छ महोदय। विकास नभइकन हामी मानिसहरू कसरी अघि बढ्ने? विकास त चाहिन्छ, तर यसलाई नियन्त्रित हुनपर्छ। अहिले वातावरणमा फैलिएका यी क्लोरोफ्लोरो कार्बनहरू, कार्बन मोनोक्साइड चिजहरू यी सबै हामीहरूकै कारणले गर्दा फैलिएको हो। एक कृषि क्षेत्रमा डिडिटी पाउडर, बिएचसी पाउडरहरूको प्रयोग गरेको छन्। यस्तो प्रयोगले गर्दा फेरि वातावरणहरू प्रदूषण भएका छन्, ओजोन स्तरहरू क्षीणित भएका छन्, दिन प्रतिदिन पृथ्वीको तापक्रमहरू वृद्धि भएका छन्। यसको कारणले गर्दा फेरि हामी सम्पूर्ण मानव प्रजातिहरूको प्राण खतरामा परेको छ र विभिन्न रोगहरू निम्ताएका छन्। ल्युकेमिया, क्यान्सर, के यसको उपचार छ तपाईँहरूसँग? छैन। त्यसैले यस्ता उपचारहरू नआउ, यस्ता रोगहरू नआउनको लागि भने पनि हामीहरूले वातावरण संरक्षण सम्बन्धी सचेत हुनुपर्छ। भनिन्छ नि महोदय, बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन भनेको चाहिँ वातावरण संरक्षणको लागि हामीहरू सबै विद्यार्थी बेलामा लागि पर्नुपर्छ, अनि मात्र भावी पुस्तामा यसको हस्तान्तरण हुन्छ र भावी पुस्ताले यसको प्रयोग गर्न पाउँछ। नत्र भने हामीहरू ती दुलो मसारेर र दुनो मसारेर र हामीहरूले टाउको बनाएर केही पनि लाग्ने छैन। हामीहरूले काँधमाथि काँध थपेर विद्यार्थीहरूले पनि विभिन्न भूमिकाहरू वातावरण संरक्षण सम्बन्धी लगाउनुपर्छ। अनि त्यसपछि मात्र यस सिङ्गो धरतीको विकास हुन्छ र फेरि हामी र हाम्रा आउने पुस्ताहरूले नयाँ पुस्ताहरू नयाँ वातावरण संरक्षणको थालनी हुन्छ। आजको मेरो यस मन्तव्यमा केही गल्ती अथवा केही छुटपुट अथवा भुलचुक भएमा म यस सम्बन्धी क्षमा प्रार्थी छु। वातावरण प्रदूषणले महामारी फैलिन्छ, वृक्षारोपणले वातावरण बन्छ, वातावरण के प्राकृतिक सुन्दरताले नेपाल धनी देश सबै मिली बनाऊ हरियो हरियो परिवेश भन्दै म यस मञ्चबाट ओझेल पर्न चाहन्छु। धन्यवाद। जय वातावरण, जय विद्यार्थी। हस्त धन्यवाद।